म भान्साबाट दौडेर स्ट्यान्ड लाएपछि सुरुमा फायर भयो त जानु पऱ्यो। स्ट्यान्ड भनेको हाम्रो कस्तो हुन्छ भन्दा ट्याक्टिकल हिसाबले पहिले नै त यो पोस्टमै गएर लड्ने, त योमै गएर लड्ने भनेर पहिले छुट्याइएको हुन्छ। खाल्डोमा हाम फाल्नु, त्यहाँ चाहिँ पहिलाको ड्युटी बसेको ओस्ताज ढलिरहेको रहेछ, मरिरहेको रहेछ क्या त्यो ट्रेन्चमा। अनि मरेपछि त्यसलाई त अब म पोस्टमा पुग्नु पाएन, त्यहीँ मरिसक्यो भनेपछि एकजना दौडेर रुँदै आयो। अब हामीले त ताकिरहेको छौँ नि त, मान्छे जो भेट्यो नि दौडेर आयो भने त शङ्कै भइहाल्ने। हान्न खोजेको म आर्मीको मान्छे हो भने हामीलाई खबर आयो कि राति टर्च बालेर आइरहेछ, लगभग 2-3 हजार मान्छे छ, तिमीहरूले त्यहाँनिर बर्बाद गर्नुपर्छ भनेर आदेश आयो लालीघाटमा। ए आउँदा आउँदै त्यहाँ आउने बेलासम्म आइपुग्ला आइपुग्ला भनेर हामी रेडीमा छौँ कि बसिरहेको छौँ। जब पारिपट्टि आए त्यो त अनि ल जिपिएमजी र एलएमजी त्यहाँ र त्यहाँ फिट गर, हान्ने हो भनेर भन्यो क्याप्टन साहबले। मैले सर गोली हान्नुहुन्न, मार्न हुन्न सर भनेर मैले अडान लिएँ। त्यो पछि ऊ सुबेदार साहबले पनि हान्नै पर्छ भन्छ। अब म त त्यहाँ कमान्डर, त्यो एलएमजीको कमान्डर खटिएको मान्छे, माथिबाट डर्र हान्यो, लगभग 2 माला हानेपछि त मान्छे त अलि अगाडि आइसकेपछि सेटबाट खबर आयो तिनीहरूलाई त्यहाँ यसो खोल्सातिर हान्दै सफाइ गरिदियो नि त भन्ने खालको कुरा आयो। अनि सुनिस् त भने मैले, अब त्यहाँको अब सिनियर भने मै भएँ। हाम्रो रेन्जरको प्लटुन भनेको यता मासतिरबाट लैजाने, यो रोडको मासतिर साइड क्लियर गर्ने, जति जहिले पनि झर्नुपर्छ भनेर यहाँ ब्रिफिङ गरियो। अनि रोडको तल साइडमा कालीदल गणको प्लटुनले क्लियर गर्ने भन्ने भयो। सेटमा कसलासँग पछाडितिर लग्यो, अगाडि चाहिँ हरकत देखिया छ अरे भन्दै हिँड्दै त्यो सिरियस नलिएर क्या, तिमीहरू अलि राम्रोसँग तयारीमा हिँडे, राम्रोसँग तयारी, अगाडि मान्छेको हरकत छ अरे भनेर सेटमा भन्दै अगाडि हिँडेको, ठ्याक्कै भएको त्यहाँ डङ्गाडङ गोली हाने। अनि आएर यसरी छेड्छ कि छेड्दैन भनेर हेलमेटमै, यस्तो हेलमेटमै गोली जोडेर गोली हानेछन्। अनि चुस्ता खोलेर लग्दैछन्, जुत्ता खोलेर लग्दैछन् है। चुस्ता र जुत्ता समेत खोलेपछि अब हामी फेरि बाटैमा छौँ, यता ढकेरी क्रस गरेका छौँ भर्खरै, उता फायर सुरु भएको आवाज। सर मान्छे त यति छन् यति छन् भने त्यस्तो सोचेको भन्दा धेरै रहेछ मान्छे त्यहाँ, जे होस् 2-3 हजारै मान्छे, त्यति धेरै मान्छे देखियो त्यहाँनिर, फायर त्यति आयो, त्यो साथ त्यस्तो भएको होइन। अनि सबैको मोरल चाहिँ अलि डाउन थियो। मोरल डाउनको मतलब मान्छे धेरै छन् मान्छे धेरै छन् भन्ने थियो। अब हामीलाई चाहिँ के थियो भन्दा मान्छे धेरैले केही हुँदैन, ट्याक्टिकल हिँड्न सक्यो र हाम्रो हतियार राम्रो छ हानिहाल्छौँ भन्ने लाग्थ्यो। थोरै अगाडि डङ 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 गोली आयो, म घसिँदै घसिँदै माथि चढेर माथितिरपट्टि रुखमा आएर पारितिर फायर गरेँ। त्यो मान्छे खोलैमा छ, त्यो स्वाट मासतिर आयो, पारिबाट फायर एउटा दुइटा फायर आइरहेको थियो, त्यो मासतिर आयो, गन फुस्किएर गएको, हातमा ब्यारल मात्रै भयो। यता तानेर उसमा के अरे रुखमा आड लगाउन ल्याए, आयो, त्यो त रुन थाल्यो, जा गएर लिएर आन त, जा दौडेर लिएर आइज गन, म फायर सपोर्ट गर्छु भनेर भने। त्यो त यस्तो धुलो उड्यो, म मरिसकेँ, मलाई गोलीले छेडिसक्यो कि मलाई थाहा भएन के, त्यस्तो लाग्यो मलाई कि म यो शरीरमा भएका सम्पूर्ण रौँहरू जिरिङ्ग भयो, अब त मेरो यहीँ अन्त्य भएछ भने सर गरेर म हाल्यो आफैले गाडीमा लासहरू हाल्यौँ आफै, हामी त्यहीँ बस्ने गाडीमा। अनि हिँड्दै हिँड्दै राति 10 बजेतिर त्यहाँ आयौँ शमशेरगञ्ज। शमशेरगञ्ज आइसकेपछि
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
त्यो पछि अलिकति तल गएपछि त्यो जिपर्काको तलपट्टि मान्छे उताबाट मान्छे एकजना दौडेर रुँदै आयो। अब हामीले त ताकिरहेको छौँ नि त, मान्छे जो भेट्यो नि दौडेर आयो भने त शङ्कै भइहाल्ने। हान्न खोजेको म आर्मीको मान्छे हो भने, आर्मीको हिजो साँझ परेको मान्छे। अनि बोलाएर क्याप्टन साहबले काउन्सिलिङ गर्नुभयो त्यसलाई, के हो त कहाँबाट आर्मीको भने पुरै होस उड्या जस्तो भएको। हिजो साँझ यस्तो यस्तो थियो, हामी पार्टीमा धेरै मान्छेले खाथ्यो, नखाएको थोरै मान्छे थियो, स्ट्यान्ड चाहिँ लगाएको थिएन, तर हतियार चाहिँ एक ठाउँमा राखिदिएर रहेछ कि। हतियार सबैलाई बाँडिदिए भए आफ्नो हतियार लिएर पोस्टमा जान गाह्रै हुन्थेन।
लड्थे।
हतियारभरि लगाएर सुरक्षाको लागि जाँड खायो बेला के गर्ला के गर्ला भनेर हो कि हो, अब न के थाहा विद्रोहीसँग मिल्यान हुन सक्छन् गयो क्याप्टन साहब भने आउँदा त्यसमा हतियार चाहिँ एक ठाउँमा राखिदिएछन् कोतमा, अरू बाँकी मान्छे खाए लटपत्र भएका परे। त्यति बेला हान्यो। म भान्साबाट दौडेर स्ट्यान्डु लाएपछि सुरुमा फायर भयो त जानु पऱ्यो। स्ट्यान्डु भनेको हाम्रो कस्तो हुन्छ भन्दा ट्याक्टिकल हिसाबले पहिले नै त यो पोस्टमै गएर लड्ने, त योमै गएर लड्ने भनेर पहिले छुट्याइएको हुन्छ। अब त्यो मान्छे चाहिँ आफ्नो पोस्टमा जाँदा जुन ठाउँमा मैले 2 म्यागजिन जति फायर भएको थियो भने त्यही पोस्टमा गएछ, दौडेर त्यहाँ पुग्नु, त्यो खाल्डोमा हाम फाल्नु, खाल्डो खनेको थियो उता उत्तर साइडको, पश्चिम साइडको खाल्डोमा हाम फाल्नु, त्यहाँ चाहिँ पहिलाको ड्युटी बसेको ओस्ताज ढलिरहेको रहेछ, मरिरहेको रहेछ कि त्यो टेन्चमा। अनि मरेपछि त्यसलाई त अब म पोस्टमा पुग्नु पाएन, त्यहीँ मरिसक्यो भनेपछि त्यो त्यहीँ छोडेर हतियार छोडेर तलतिर भिरतिर हाम फालेछ, जुन बाँचेको मान्छे थियो।
ए
अनि भिरतिर अलि तल गइसकेपछि तिनीहरूको मेडिकल टिमहरू त्यहाँ रहेछ होइन।
माओवादीको।
अनि घाइते अनि कसरी बचिस् त त्यत्रो वरिपरि घेरा थियो भनेपछि तिनीहरूले पासपोर्ट रहेछ के, पासपोर्ट चाहिँ कस्तो भन्दा दाङ भन्दो रहेछ, गाम भन्दो रहेछ, गाम लिस्ने त्यस्तो बटालियनको नामहरू दिँदो रहेछ क्या। अनि त्यो गाममा कि कहाँ हानेको भएर क्या गाम लिस्ने बटालियन के के भन्दो रहेछ। अनि त्यसले त्यहाँनिरबाट तल झर्ने बेलामा चाहिँ अर्कोले गाम गाम भनेर भन्दो रहेछ क्या, पासपोर्ट भने पासपोर्ट गाम भनेपछि जानु। मेडिकल कता छ मलाई गोली लाग्यो भनेको अर्कोले सुने रहेछ, त्यसले दौडिँदाखेरि सुने भयो मलाई नि गोली लाग्यो भनेछ क्या त्यसले।
ए
ल यता जानु, यता यहाँ तल खोल्सामा परभित्र खोल्सामा चाहिँ त्यो निगालो घारीमा त्यहाँ मेडिकल टिम छ, त्यहाँ जानुहोस् भनेपछि त्यो त्यही गाम भन्दै गाम भन्दै दौडेछ। दौडेर म यसरी बाँचेँ, अहिलेसम्म बसेँ, म त अहिले हेलिकप्टर घुमेपछि बल्ल बाहिर निस्किया हो भनेर भन्यो। अनि त्यसलाई पनि ल पानी सानी खा भनेर त्यो गऱ्यो। एकछिन क्लियर गरेपछि हामीहरू त्यहाँबाट फर्क्यौँ। फर्केपछि ल तुरुन्त ब्लकिङ पोजिसनमा जानुपर्ने भयो। अब ब्लकिङ पोजिसन कहाँ जाने त भनेर हामीलाई थाहै थिएन। हामी सट्ट हेलिकप्टर फेरि चढायो, सुइँ ल्याएर कालीकोट र तिला मिल्ने ठाउँ छ नि तल, जहाँ जितेगढा भन्छ, त्यो जितेगढाको नजिकमा लगेर राख्यो। राति त्यहीँ बस्यो रातभरि। भोलिपल्ट पुरै मान्छे हामीलाई खबर आयो कि राति टर्च बालेर आइरहेछ, लगभग 2-3 हजार मान्छे छ, तिमीहरूले त्यहाँनिर बर्बाद गर्नुपर्छ भनेर आदेश आयो लालीघाटमा। हामी कर्णालीको पारिपट्टि छौँ, उवारीपट्टिबाट तिनीहरू मासतिर जाँदैछ, ऊतिर थिर्पुतिर। अनि हामीले के भन्यौँ भन्दा त्यो मान्छे सबै माओवादी हो त भनेको सबै हो, त्यहीँ अछाम हानेर आएको टोली त्यहीबाट आउँदैछ, तिमीहरूले तिनीहरूलाई चाहिँ बर्बाद गर्ने। अनि ए आउँदा आउँदै त्यहाँ आउने बेलासम्म आइपुग्ला आइपुग्ला भनेर हामी रेडीमा छौँ कि बसिरहेको छौँ। जब पारिपट्टि आए त्यो त डोको बोकेका, भारी बोकेका, त्यसमा मिसिएका मान्छे थियो होला
घाइते बोक्नेहरू हो।
होइन, कोही इन्डियातिर आएका त्यसमा कोही पनि थियो होला, त्यहीसँग मिसिएर जाँदै गरेका के मान्छे। लगभग त्यहाँ मान्छे 30-40 जनाको, धेरै ठुलो ग्रुप थिएन, रातिमा धेरै माने अरूले 30-40 जनाको ग्रुप आयो। आएपछि खोला सुस्सा छ, त्यहाँ कसैले बोलेको सुन्नेवाला छैन। अनि ल जिपिएमजी र एलएमजी त्यहाँ र त्यहाँ फिट गर, हान्ने हो भनेर भन्यो क्याप्टन साहबले। मैले सर गोली हान्नुहुन्न, ती बच्चाहरू त्यहाँ देखिरहेको छु मैले, ती सबै कहाँ माओवादी हुन् त, आधा पो होला, मार्न हुन्न सर भने मैले अडान लिएँ। त्यो पछि ऊ सुबेदार साहबले पनि हान्नै पर्छ भन्छ। अब म त त्यहाँ कमान्डर, त्यो एलएमजीको कमान्डर खटिएको मान्छे, म त हान्दैन हजुर, हान्नै हुन्न, यो कहाँ यस सबै माओवादी हुन्छन् त भनेर भनेको। हान्ने भनेपछि हान्ने मेरो आदेश भन्ने।
आदेश हुन्न सर, बरु यस्तो गरौँ, मैले अब सोलुसन दायाँ बायाँ हानौँ, जो जिगज्यागमा भाग्छ त्यो तालिम प्राप्त हो त्यसलाई हानौँला होइन, नभाग्ने मान्छे त सिभिलियन हो अनि त्यसलाई नहान्ने भनेर भनेको। ल ठिक छ, त्यसो भएपछि माथिबाट म फायर गर्छु, तिनीहरू भाग्यो भने हान्ने गोली भनेको। माथिबाट डर्र हान्यो, लगभग दुई माला हानेपछि त मान्छे त त्यो के का जिगज्याग हुरुरु भेडाबाख्रा जस्तो बाहिर भाग्ने भयो नि त। भागेपछि त्यो दुईजना भाग्ने, दुईजना भाग्यो पनि पारी घट्ट थियो, त्यो घट्टमा जिगज्याग जिगज्याग गर्दै पसिहाल्यो, त्यसलाई गोली लागेन भ्याएन। अरू त्यहाँ अलिअलि बाठा मान्छे जवान मान्छेहरू हुन्छ नि त, त्यसलाई हानेको गोली लागेछ, एकजनाको यहाँ भुँडीमा लागेछ, एकजनाको यहाँ लागेछ। सबका सब मान्छे त्यहीँ डलबर को बाहिर ठुलो स्वरमा भने त्यहाँ पारी सुन्निँदैन, नभाग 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 भने अलिअलि इसाराले सुन्यो होला, अनि बाँकी सुन्यो। त्यो घाइते त्यहाँ लडिरहन् दुई तिनजना, ब्लड गयो होला नि। अब त्यत्रा मान्छे छन्, अब त्यत्रा भारीसँग छन्, तिनीहरू त इन्डियाबाट आएका रहेछन्, त्यहीमा मिसिएर आएको थियो होला दुई चार, त्यही भागेका जुन जुन थियो त्यो भाग्यो। अनि मैले क्याप्टन साहबसँग डिस्कस गरेँ, यस्तो हान्नै हुन्न। अनि एउटा कुरा त्यहाँ पुलिसको मान्छे भेटियो, पुलिसको मान्छे त्यहाँ रहेछ, त्यसले सलाम गरेर देखाउन थाल्यो हामीलाई, म पुलिसको हो सर, गोली नहान्नुहोस् यस्तो यस्तो भनेर इसारा गरे पारिबाट। गरेपछि अब हामीले के टेक्निक लगायो भने त्यो कर्णाली त हामी पार गरेर जान सक्दैनौँ, त्यहाँ ट्विन पनि छैन, अब डुङ्गा धेरै माथि छ, 2 किलोमिटर जति माथि। तर अब के गर्नु पऱ्यो भने यस्तो लेखेर आइडिया लगाएर कागजमा लेखेर त्यो उसमा ढुङ्गामा बाँधेर पारी फालियो। प्रत्येक सामान खोलेर त पुलिसको मान्छे भएको हिसाबले देखाउने, यतातिर कपडा देखाउने, त्यहाँ भएको सामानहरू देखाउने, प्रेसर कुकरहरू छन् के के छन् पुरै देखाउने, त्यहाँबाट खोलेर देखाउने। हामीले यता गरेर इसारा राख्यौँ भनेपछि यता गर भनेपछि बाहिर राख्ने, यता हाल भनेपछि खोला हालिदिने जान्छ भन्ने खालको त्यहाँ निर्णय गरियो। हामी वारिपट्टि डिफेन्समा बसेका छौँ। खोला लगभग कति भन्दा 30-40 मिटरको खोला छ भन्नाले कर्णाली त थाहा छ, त्यही बढिरहेको। त्यो खोला ढुङ्गा पारी फाल्यौँ, त्यसले पढ्यो, हुन्छ हजुर म गर्छु भन्यो। त्यो पुलिसको असै साहब रहेछ। फालेपछि ल उसले डोकोबाट झिक्छ देखाउँछ। अब त्यहाँ विवाद के भइगयो भने राता कपडा तुलमा परेको हुन सक्छन्, राता कपडा सबै नालीमा के अरे उसमा कर्णालीमा हालिदेऊ भने त्यो तुल बनाउन सक्ने अथवा चाहिँ बम लेखेको बनाउन सक्ने भनेको त प्लेन रातो होला नि। अनि त्यो लुङ्गी रातो पनि खोलामै हाल भन्छ हाम्रो कमान्डरले। मैले हुँदैन सर, किन हाल्ने, उता राख भन्ने भयो मैले, उसले खोलामा हाल भन्ने भयो। त्यही विवाद, हरेकैमा विवाद हुन थालिसक्यो होइन। मैले भने मैले नर्मल मान्छेको आँखाले हेर्ने भएँ, अपरेसनल अब लडाइँ र प्रेममा सबै कुरा जायज हुन्छ भने चाहिँ उहाँहरूको आँखाले त्यो रातो माथिबाट आदेश आएको छ रातो कपडा खोलामा हालिदिए, ओके गरेछन्। तर मेरो नजरमा त मैले त भित्री रूपमा बुझेको छु नि त, कमान्डरले त देखाएको छैन माथि गुल्मामा बसेकोले। रातो कपडा सबै हाल भने होइन, मेरो कमान्डरले भनेको त ब्यानर बनाउने, झन्डा बनाउने त्यस्तो खालको रातो कपडाहरू छ भने त्यो पो फाल्न लगा भने लुङ्गी फाल्ने त्यो बुट्टा देखिरहेको छौँ तपाईँले कपडा लाउनु ल्याएको भने म चिन्दैन भन्ने भए त्यही विवाद हुने भयो। अनि जहिले पनि म एगेन्स्टमा ऊ पनि मानौँ उहाँहरूको नेगेटिभ पार्टमा मेरो दिमाग चल्ने भयो। अनि मैले धेरै ठाउँमा लडाइँ खेलेँ, त्यो खेलेर पनि धेरै मान्छेहरू मैले माओवादीको मान्छेहरू पनि बचाइदिएँ हदसम्म। अनि लास्टमा ल के गर्नु त भने पारी नै गएर सर्च गर्नु पऱ्यो। अब जति गरियो, अब गाग्रीहरू हुन्छ नि त, गाग्री त मान्छेले त्यो तामाका गाग्री पानी खानै लैजाने हो, उनीहरूले भन्छन् गाग्री बम बनाउनु लिएर आएको कहाँ फाल खोलामा, त्यतिखेर त मान्छे चपेटामा त परेको थिए। अनि मैले भने किन फाल्ने, गाग्री बममै बनाउनु पऱ्यो भने यहाँको यो नलायो भने घरको पानीको लगाएर पड्काइदिन्छ त पड्काउनेले त, यो नयाँ किनेर ल्याएको छ त्यो कोही मान्छेलाई दुखाउँछ, हाम्रो एगेन्स्टमा जान्छ नि त, भोलि सेनाको एगेन्स्टमा जान्छ, त्यो मान्छेले त सेनालाई कहिले पोजिटिभ सोच्दैन, त्यो नफालौँ भन्ने भयो मैले।
गर्दाखेरि धेरै कुराहरू अब कमान्डरले भनेको लाग्यो, धेरै कुराहरू खोलामा बगाइयो होइन, धेरै कुराहरू बगाइयो। अब साबुन लिएर आएको छ, ए साबुनमा पनि पिके हालेर पड्काउँछ, त्यो पनि उतै खोलामा फाल भनेपछि अरे बनाओस् न त छोडिदिनु भन्ने भयो मैले है। गर्दा गर्दा अलि लामो लामो समय भयो। पछि माथि गएर एउटा सेक्सन गएर ऊ लिएर आइयो डुङ्गा, डुङ्गामा 5जना मात्रै अडिन मिल्ने, त्यसलाई ल डुबे डुब्छ, 6जना कोल चलाउन सक्छ डुङ्गा, सानो नाउ हुन्छ नि, त्यसमा 6जना बसेर 2 सिफ्टमा पारी गइयो। पारी गएर चेक गरेको, इन्डियाबाट आएको हजुर हामी, छोराको बिहा थियो, अब त्यो छोराको बिहामा पुग्नै पाइएन। अब हजुरहरूले यहीँ गोली हान्नु हो, यो मेरो कान्छो छोरा हो, भुँडी यति बाहिर निस्किया, गोली पेटमा लागेछ के। अनि भनियो क्याप साहबलाई, सर भनिदिनु पऱ्यो हजुर माथि बहिनी भन्नुपर्छ कि कहाँ भन्नुपर्छ थाहा छैन, यो मान्छेलाई त उद्धार गर्नु पऱ्यो, ल बाँचे बाँच्छ ठिक छ भनेर त्यसको बाउलाई त्यो भुँडी निस्केको मान्छेलाई अर्को घाइते 3जनालाई हालियो। हेलिकप्टर त्यहीँ त्यो लालीघाटमै अवतरण गर्न लगाएर त्यहाँ हाल्यौँ, पठाइदियौँ। अनि क्याप साहबहरूले यसले मेरो बारेमा पोजिटिभ बोल्दैन भन्ने जस्तो नि म्यासेज गएको भयो। म अलिकति त्यस्तै खालको कस्तो भन्दा गर्नुपर्छ तर राइट गर्नुपर्छ भन्ने सोचको
जनताले दुःख पनि नपाओस्
त्यो खालको पनि एउटा भयो। जनताप्रति भन्दा नि हामीले दुईजना निर्दोष मान्छे मारेर समस्या समाधान हुनुको सट्टा बल जेल लागि, भोलि म गाउँमा जान्छु मलाई त्यस्तै हुन्छ, मेरो बाबुआमा गयो भनेपछि मेरो बाबुआमालाई त्यस्तो व्यवहार भयो भने कसरी सोच्ने, म त्यसरी सोच्ने भने अलि पछाडिको समय त्यो विवाद हुन्थ्यो।
बलिदिन्छ।
त्यो भएपछि लास्टमा त्यहाँबाट फेरि 9 दिनसम्म हामीलाई त्यहाँ ब्लकिङमा राख्यो। अनि 9 दिनपछि फर्काएर जे उहाँ फिर्ता गर्यो। लगभग उसको के भन्छ रामारोशन हुँदै के अरे त्यो कोटबारामा फेरि एउटा बेस बनाएर त्यहाँ बस्यो। त्यहाँबाट फेरि फर्केर जिल्लामा आइयो।
त्यहाँ ती जनताहरूलाई जुन तिनजना घाइते थिए तिनीहरूलाई लगिसकेपछि पछि बाँचे के गरे भन्ने केही
बाँचे पछि भेट भयो। एउटा कुरा म दुईवटा घटना छन् यस्तै प्रतिनिधि घटना। एकचोटि जुम्ला हान्दाको मान्छे बचाइदिएको थिएँ, त्यसले मलाई सुर्खेतमा भेटेछ।
ए
जुम्ला हान्दा त मलाई गोली हान्नु नै भन्ने आदेश आएको मान्छे बचाइदिए भए।
त्यसलाई म पछि जोडौँला।
अनि अर्को त्यही तपाईँले भनेको त्यो भुँडी निस्किएको वालालाई चाहिँ अझै पनि छ सुर्खेततिर, के नाम हो मलाई थाहा भएन, अरू अरू मान्छेले चाहिँ भन्छन् के त्यसको नाम पनि मैले होइन।
हजुर,
त्यो भुँडी निस्केको मान्छे जबरजस्ती हामीले भित्र हालेर त्यो के अरे आन्द्रा उ गरेर पठाइदिएको मान्छे बाँचेर पछि यहीँ सुर्खेतमा बस्छ अरे। हाम्रो केटाहरू पछि हाम्रो पल्टन सङ्कटकाल सकिएपछि सुर्खेतमा आएको थियो, त्यतिखेर भेट्यो, भैरवगढले मलाई बचायो भन्ने खालको। अब त्यो गोली हान्दाखेरि पनि पोजिटिभ हामीप्रति नै छ क्या फेरि।
त्यो एउटा तपाईँको कारणले भनौँ न होइन, जस्तो उहाँहरूले जुन कमान्डरले जे
नै मैले पनि नै मैले मात्रै गरेँ भन्दा पनि क्याप्टन साहबले नमगाइदिएको भए त, के अरे हेलिकप्टर नमगाएको भए त मैले मगाउनु सक्थेन। तर मैले के भन्दा यो गर्नुपर्छ हजुर, पारी गएरै भए पनि तिनीहरूको उद्धार गर्नुपर्छ भनेको कारणले
एउटा त्यो पनि भयो। अनि अर्को कुरा त्यो जुन क्याप्टेन साहबले पहिले कमान्डरले जसरी हान्नुपर्छ भन्नुभएको थियो त्यो त्यही मानेर हानिदिएको भए त धेरै मान्छे मर्न पनि सक्थ्यो नि।
धेरै मर्थे। तर अब त्यही उसमा त्यति बेला अरू अरू ठाउँमा दुर्घटना धेरै मान्छेहरू मारियो, हताहत भन्ने हो, त्यो हताहतको उसमा जान्थ्यो, न कि इन्डियाबाट आएको भन्ने त्यस्तो हुन्थेन।
हुन त हुन्थेन, तर मान्छे ज्यान चाहिँ जान्थ्यो नि।
ज्यान जान सक्थ्यो।
त्यस्तै अनि तपाईँले के अरे अछामको त्यो मङ्गलसेनबाट पनि एकजना माओवादी हस्पिटल पठाउनु भयो, पछि त्यो उहाँको बारेमा केही खबर
हो नै त्यो पछि उहाँ त्यो निको भइसकेपछि
निको चाहिँ भयो
उहाँलाई कता बाहिनीमा कि कतातिर यस्तै खबर दिने ठाउँ ठाउँमा कहीँ लैजानु पऱ्यो भने चाहिँ नयाँ ठाउँमा यो नाकाहरू कहाँ कहाँबाट पास हुन्छन् त्यस्तो मान्छे के अरे त्यसको नाम आइडेन्टिफायर भन्नाले चिनाउने मान्छेको रूपमा प्रयोग गरेको थियो बाहिनीले भन्ने सुन्नमा आयो। तर मैले भेटेन उहाँलाई।
पछि
अब मैले फेरि त्यतिखेरै देखेँ, त्यो स्पोर्टमा उठाउने बेला मात्रै देखे भएर म सायद चिन्दैन पनि, उसलाई भेटे पनि चिन्न।
त्यो अनुहार चिन्ने कुरा नि भएन, त्यो जिउँदो भएको कारणले चाहिँ धड्कन चलेको कारणले तपाईँले
हो त्यसरी हालियो। तर को हो त्यो, किन त्यस्तो गरेको, अनि चेक गर्नुपर्छ कि पर्दैन त्यो मान्छेको नाम टिप भनेर भन्दाखेरि त मलाई पनि अब मैले राम्रै काम गर्नु खोज्दा नि डर चाहिँ भयो, कति आर्मीले कारवाही गर्छ कि। हुन पनि त्यत्रो हेलिकप्टरमा लाने मान्छेको झोलामा पछाडि के छ चेक गर्नु पर्थ्यो। म पनि अब हतारमा भएँ अथवा मेरो नि
घाइते मान्छेको फेरि एउटा झोला लानु पनि नपर्ने हुनु नलग्या पनि हुने थियो होला सायद।
त्यो अब त्यो यस्तो पछाडि सुर्क्यानी पार्ने झोला हुन्छ नि, त्यस्तो तानिसकेपछि त्यस्तो भेटिएछ।
प्रहरीले जसरी लड्यो, प्रहरीले त सेनाको हतियार लगेको उसलाई फेरि आक्रमणबाट फिर्ता ल्याएको थियो।
फिर्ता ल्यायो
उहाँलाई पछि सेनाले एक खालको प्रहरीले त गरे नै होला, सेनाले यो खालको सम्मान पनि त सक्यो।
नै त्यो हो गर्न सक्थ्यो। तर कस्तो त्यो फरक जिल्लाको केस भयो, जस्तै अछामको भयो, हामी त कालीकोटबाट गएको थियौँ, अर्को जिल्लाबाट गएको थियौँ, हामीलाई त्यो पछि चान्सै भएन। हामी फेरि ब्लकिङको लागि हेलिकप्टर लिएर आइहाल्यो, त्यसको बारेमा सिफारिस गर्ने ठाउँ पनि पाइएन हामीले। त भयो भएन, डेफिनेटली राम्रो काम गर्ने मान्छेलाई सायद भगवान्ले पनि हेर्छन्, थाहा पायो होला।
त्यहाँ प्रहरीले फेरि केही मान्छेहरू राखेको पनि थियो होइन त्यहाँ?
त्यो पहिला मैले भने नि, मैले जम्मा गरेको मान्छे तल काउन्सिलिङमा जज साहब कहाँ कर साहब कहाँ पठाइदिँदाखेरि त्यहाँ थिए 15-20 जना मान्छे जम्मा, स्थानीयहरू, त्यहाँका कर्मचारीहरू।
हजुर हजुर, स्थानीयहरू
प्रायः त्यो एरिया भनेको एकदम अफिसियल एरिया रहेछ, त्यो ठाउँ चाहिँ कर्मचारीहरूलाई रोकेर राखेर रहेछ।
अफिसियल हो।
को त्यहाँको लोकल मान्छे को हो बाहिरको नचिन्ने अवस्था हो, उनीहरू त गइसके। अनि आवश्यक पर्ने मान्छे चाहिँ हतार हतारमा लिएर पनि गयो उनीहरूले। अब डर त थियो नै तैपनि। अनि माथि माथि डाँडातिर मात्रै कोही कोही इम्पोर्टेन्ट मान्छेहरूलाई लिएर गएका हो। त्यही राष्ट्रिय अनुसन्धानको सरलाई पनि उहाँलाई जसलाई हानेर मार्यो, अनि उसको बुढीले यसरी रोकिराख्नु भएको थियो कि मलाई नि मार नत्र भने म लान दिन्न भनेपछि, अनि उसलाई पनि हानेर म त हिँड्नै सक्दैन भनेर उहीँ ढलिदिनु भएछ। उहाँ हिँड्नै सक्दैन, मोटो मान्छे, म हिँड्नै सक्दैन, म मारे मारे भनेर ढलेपछि छोड्छ कि भने त्यही हानिदिए अरे। अनि अब यो पनि ठुलै ओहदाको हो भन्ने सोचमा चाहिँ मारे होलान्। अब राष्ट्रिय अनुसन्धान भनेपछि यसले धेरै कुराहरू हाम्रो चुक्ली गर्छ अथवा चाहिँ रिपोर्टहरू पठाउँछ, यस्तोलाई मार्नै पर्छ भन्ने थियो कि अथवा खबरहरू दिएन भनेर मारे हो कि। उहाँको बुढीलाई चाहिँ कस्तो भन्दा बाटो छेकेको छेकै मलाई उसलाई लान नदिएको भनेर पहिला बुढीलाई हानेर अनि त्यो पनि ढल्यो भने उसलाई नै हानेर।
कमान्डरको विषयमा माओसँग मिलेको भन्ने कुरा पनि अब यताबाट हेर्दा त्यस्तो देखिन्छ। त्यो द्वन्द्वको बेलामा त्यसरी पार्टी नगर्नुपर्ने थियो एक हिसाबले होइन।
हो हो
माओवादीहरूले पनि त्यो दिन पार्टी नै हुन्छ भन्ने कुरा कसरी थाहा, उनीहरूले पनि त कमजोर अवस्था पोइन्ट खोजेर उनले आक्रमण गर्ने हुन्।
हो
त्यो दिन पार्टी थियो भन्ने कुरा त माओवादीले पनि स्वीकारेका छन्, अहिले भन्दा पनि उहाँहरूले त्यही भन्नुहुन्छ होइन।
हो
अनि पछि उहाँको पनि मृत्यु भयो सायद,
नै भएन,
कमान्डरको मृत्यु भएन
थाहा छैन किन भन्दा त्यहाँबाट क्याप्टन साहबको फुली लगाएको मान्छेलाई मुखहरू त सबै जलेका थिए, एकजनाको थिएन। कति त त्यो पोस्टमार्टम गरेर, पोस्टमार्टम भन्नाले त्यो डिएनए सिएनए उ गरेर चेक गरेर पनि बुझाए। अब डक्टिन त्यतिखेरको त्यो डक्टिन हुन्थ्यो हाम्रो, त्यो डक्टिन नलाएको मान्छेहरूको त लासै बुझेन, एकदम उसले नै आर्मीले नै एकमुष्ट रूपमा जलाइदियो क्या काठमाडौँमा। धेरै मान्छेको त पहिचान नै खुल्न सकेन। त्यसमा जुन क्याप्टन साहब हुनुहुन्छ भनेर क्याप्टन साहब त एउटै हुनुहुन्थ्यो, उहाँको फुली लगाएको मान्छे लगाएर दिँदाखेरि मेरो श्रीमान जिउँदै हुनुहुन्छ, म चाहिँ गर्दैन भनेर कि दाह संस्कार गर्दैन, मेरो हुनै होइन भनिदिनु भयो अरे भन्ने सुनेको कुरा।
पछि होइन,
नै त्यही लास लैजाँदाखेरि नै उहाँको परिवारले बुझ्न मानेन। अनि नमानेपछि उहाँसँगै गएको हो कि मिलोमतो हो कि भन्ने एउटा गेस त्यो रह्यो।
माओवादीसँगै
अर्को कुरा अब त्यो हावा कुरा त धेरै आउँछन् उसमा आउने कुरा कि लडाइँको समयमा हल्ला र अफवाहहरू धेरै आउँछन्। त्यसमा के छ भन्दा जुम्ला घटना भएको थियो, हजुरलाई पनि थाहा होला। जुम्ला सदरमुकाम हानिसकेपछि हामी फेरि ब्लकिङ पोजिसनमा जुम्लाको खोपडी भन्ने ठाउँमा गएका थियौँ। जुम्ला र जाजरकोटको नाकामा गएर बसेका थियौँ। त्यहाँ हामीले मान्छे छोपेका थियौँ। अहिले त्यो अघिको कुरा मैले बचाइदिएँ भन्ने मान्छे पनि त्यो ठाउँमा 3-4 जना मान्छे हामीले छोप्यौँ, हतियार सहितको मान्छे।
हजुर
ती मान्छेहरूलाई छोपेर डिसाम गरेर लिएर आउँदाखेरि तिनीहरूले चाहिँ के भन्दा हामी झोला बोक्न मात्रै आएको हो, हामीलाई चाहिँ मानव ढालको रूपमा चाहिँ प्रयोग गर्न आएको हो। हामीलाई त्यो ठाउँमा कुन ठाउँमा जम्मा गरेर ब्रिफिङ गर्दाखेरि जुन हामीलाई पढाए जस्तो गर्नुभएको थियो, एउटा म्यापमा पढाएर रहेछ, त्यो गर्ने मान्छे चाहिँ अछामबाट आएको आर्मीको मान्छे हो भनेर भन्थे। त्यो भएर उनीहरूले त्यो भनेको हुँदा र त्यहाँ कुरा मिलेको हुँदा त्यो मान्छे त्यहाँ मरेन कि, असमको क्याप्टन साहब मरेन कि भन्ने चाहिँ गेस चाहिँ हो।
त्यो उहाँको नामबाट पछि त्यो पछिसम्म त्यो उहाँको बारेमा केही खबर खाबर केही भएन।
भएन, त्यो पछि खुल्न आएन।
जुन तपाईँहरूले त्यहाँ समात्नुभयो जुम्लाबाट फर्किँदाखेरि उहाँहरूलाई छोडिदिनु भयो, के शर्तमा कसरी छोडिदिनु भयो?
जुम्लाको खोपडी हो। त्यहाँ के भयो भन्दा हामीहरू जिपिएमजी भन्ने त्यहाँ एउटा हाम्रो हतियार हुन्छ। जिपिएमजी कमान्डर एउटा हाम्रो रामचन्द्र खड्का भन्ने एकजना हाम्रै साथी थियो। सर म पनि हल्दारै, म सिनियर हल्दार, त्यो रामचन्द्र कार्की भन्ने, खड्का होइन है, खड्का पनि थियो तर कार्की भन्ने, सर यो बोक्नै गाह्रो भयो, त्यो त 1500 2000 एकछिनमा सयौँ राउन्ड फायर हुन्छ भन्दा त्यसले खाने त धेरै बोक्नु पऱ्यो राउन्ड पनि, राउन्ड 1500 2000 3000 राउन्ड बोकेर हिँड्नुपर्ने भयो, त्यत्रो राउन्ड बोक्न गाह्रो हुने त्यो डेटले मात्रै, त्यो हिँडेर मात्रै पनि नहुने भयो। फेरि बाटोमा अरू तलबाट पल्टन हिँड्छ, माथि माथिबाट चुट्टीहरू कभर गरेर, चुट्टी भनेको हाम्रो पल्टनीय भाषामा अथवा चाहिँ सैनिक भाषामा डाँडाका अग्लो अग्लो पोइन्टहरूलाई चुट्टी भन्छ क्या, त्यो चुट्टीहरू कभर गर्दै हिँड्नुपर्ने भयो। त्यो गर्दाखेरि निकै गाह्रो हुने भएर त्यो जिपिएमजी टोलीले चाहिँ यही छोपिया टोलीलाई बोकाउनु पऱ्यो, हजुर लैजाउँ उता लगेर जे गर्नुपर्छ गरौँला, पहिला अब रिपोर्ट गरेर हामी यतिजना छोप्यौँ भने ल छोपेर लिएर आउने भने नि त। अनि हात बाँधेर हिँडाइरहेको थियौँ, त्यहाँदेखि हात सात बाँधेर छोड्यौँ, तिनीहरू अलिक नर्मल जस्तो लाग्यो, अनि डोर्याउँदै ल गइस् भने गोली खाने साला तिमीहरूसँग छैन हतियार छैन, अब हामीसँग छ भनेर ल भारी बोक भनेर त्यही राउन्डका भारी बोकाएर हिँडिरहेको थियौँ। हिँड्दै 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 आएको, अब हेलिकप्टर हामीलाई लिन आउने भयो बाटोमा, के गर्ने त भनेर यो मान्छेहरूलाई के गर्ने, भारी बोकाएर ल्याइरहेछौँ। हामी खोलैमा थियौँ, सेटमा आयो, त्यो खोलातिर कतै यसो तिनीहरू हुन् कन्फर्म हुन् भन्ने थाहा भइसक्यो, तिनीहरू आएको हामीले उनीहरूले स्वीकारिसके, हामी त्यो जुम्ला हान्न आएको थियौँ, यति यति पैसा र के के को भारी बोकाए। लास्टमा के अरे हजुरहरूले छोप्नु सबै तितर बितर भएर जाने भने एक एकैजना नजाने भने हामीसँग गयो अरे भनेर त्यो दुईजना कर्णालीमा के अरे त्यो तिलामा हाम फालेर गएछन्, त्यो हतियार छोड्नेवाला तिनीहरू गइगए कर्णालीमा के तिलामा हाम फालेर। हामी चाहिँ त्यही होइन, हामी त आएको हो, पार्टिसिपेट भएको हो, हामी छापा मार होइनौँ भने तिनीहरूले।
माओवादी होइनौँ भने एक प्रकार
माओवादी त हुँ कि तर अब लडाकु होइनौँ भने छोड्लान् भनेर जस्तै कसै कसैले भन्छ नि म प्राविधिक हुँ भनेर फुस्किएका रेकर्डहरू छन् त आर्मीलाई छोपेर लगेको ठाउँमा भने।
लडाकु होइनौँ।
तब तिनीहरूले के भने भन्दा ल अब कहिलेदेखि लागेको भनेर सोधेको छौँ, यो हतियारको नाम के हो भनेर थाहा नहुने तरिकाले सिपाहीले क्रस क्वेसन सोधिरहेछ, भोक लाग्छ कि नै भन्ने, अनि कति दिन हिँड्नुभयो तपाईँ माओवादीसँग, के के खानुभयो, खानु दियो कि नै, घर कहाँ हो, त्यस्तै सोध्दै सोध्दै गर्दाखेरि तिनीहरूको घर चाहिँ रहेछ यता दैलेखतिर होइन, दैलेख रहेछ, तर जुम्लाको लागि प्रयोग गरेर लगेर रहेछ जाजरकोट हुँदै। अनि तिनीहरूले यस्तो खुवायो, राँगासाँगा काटेर खुवायो, यो ठाउँमा बसेर 2 दिनसम्म हामीहरू तयारीमा बस्यौँ, उता खबर नआएर अनि त्यो उताको मान्छे टोली आइसकेपछि हान्न गयौँ भन्ने खालको कुरा गरेर ल ठिक छ। अलि अगाडि आइसकेपछि सेटबाट खबर आयो, तिनीहरूलाई त्यहाँ यसो खोल्सातिर हान्दै सफाइ गरिदियो नि त भन्ने खालको कुरा आयो। अनि सुनिस् त भने मैले, अब त्यहाँको अब सिनियर भने मै भएँ। अलि अगाडि आइसकेपछि माथि डाँडोमा पुगिसकेपछि हेलिकप्टर आउने भयो, हेलिकप्टर आएपछि अब योलाई मारेर देशको समस्या पुरै समाधान हुने त होइन, यसलाई अब म एकचोटि जीवनदान दिन्छु, के गर्छ त होइन, हत्या सत्या त म, तर यो फुल्ली माओवादी हो जस्तो पनि छैन, लग्यो भने त उहाँसँग पुर्यायो भने त हान्छन् हान्छन् अथवा चाहिँ के गर्छन्, यसलाई त कहाँ पुर्याउँछन् होइन। त्यतिखेर अवस्था त्यस्तो थियो। अब अहिले भन्दाखेरि राज्यलाई नेगेटिभ कुरा गरे जस्तो पनि आउला, तर त्यो मेरो सोच पनि थिएन, प्लस ती मान्छेहरू अहिले खोजेर पनि नभेटिन सक्छ। अनि तिनीहरूलाई मैले भने हेर, सधैँ म जस्तो मान्छे नभेट्न सक्छ, एकचोटि हेर मेरो अनुहार हेर, मेरो यहाँ आँखा नाकमा कोटी छ हेर, लाइफमा कहिले भेटिस् भनेपछि यो भगवान् भेटे त माओवाद भनेर किन हिँड्छ, तेरो आफ्नो नाम के हो त्यो फलानु मान्छे भने त्यसकै बाद बनेर हिँड्न त, तेरो नाम त रोशन हुन्छ कमसेकम, कहाँको त्यो माओ भनेको कहाँ चाइनाको मान्छेको नाम लिएर अर्काले उचाले भरमा त आफ्नो ज्यान प्रवाह नगरेर हिँडेको छस्, सधैँ म जस्तै कमान्डर भेट्छ भन्ने त छैन, यो पटकलाई तँलाई माफ गरिदिए, मैले हाने भनेर 2-4 राउन्ड फायर गरिदिन्छु, तिमीहरू चाहिँ जा यतैबाट। समय भइदिए भए चाहिँ अझ म फेरि हानिदिन्थेँ कि सायद के हुन्थ्यो, मेरो दिमागमा पनि त्यतिखेर के चल्थ्यो। तर समय कस्तो थिएन भन्दा माथिसम्म त्यो जिपिएमसीको गरुङमा बाहिर त्यहाँसम्म पनि ल्याउनु पर्ने थियो, माथि डाँडासम्म। त्यो डाँडामा आउने बेलामा फेरि हेलिकप्टर आइसक्थ्यो, त्यहाँ त हेलिकप्टर हेर्न जनता दौडेर आउँछन्, तिनीहरूलाई त त्यहाँ हान्ने भएन भनेपछि मैले अलि आधासम्म ल्याएर ल जा, मैले चाहिँ मारेँ भनिदिन्छु बुझिस् नै भनेपछि बरु मेरो छोरा जस्तो लाग्यो, अलिकति एजेड मान्छे, हजुर मेरो छोरा पनि यहीँ थियो, बाउ र छोरा, यो भतिजो पर्ने हो, मेरो दाइको छोरा हो, म चाहिँ जानु पर्यो, ल तिमीहरू जाऊ, यो मसँग भएको भाइहरूले पनि कसैले कुरा नगर्नु, हाने हो हाने हो भन्नु, अँ हानिदियो भन्ने छोडिदियोस्, यी सामान भेटियो दुई चारवटा भनेर आइयो, तिनीहरूलाई छोडियो।
ए
छोडिसकेपछि अब त्यो सक्यो, त्यो च्याप्टर क्लोज भयो। जब यहाँ 63 पछि चाहिँ हाम्रो गण सुर्खेतमा आयो। सुर्खेतमा यस्तै कार्यक्रम, त्यस्तै माओवादीको आमसभा सामसभा ठुलो त्यो घन्टाघर नजिकमा आमसभा थियो। म त्यही बाटो सर र आएको थिएँ, म त्यहाँ स्कुलमा सुर्खेत स्कुलमा काजमा थिएँ, आएको उसले चिनेछ हेर्नु मलाई, अब मैले चिनेको थिएन।
ए
अनि सर नमस्कार भन्यो, केटो ह्यान्डसम छ होइन, सर नमस्कार नमस्कार। अनि पछि पछि आयो, पछि पछि आयो, के भएर बाबु भनेको, हजुरले मलाई चिन्नुभयो कि नै? नै मैले चिने जस्तो त लाग्यो, मैले त्यत्तिकै चिने जस्तो लाग्यो तर ठ्याक्कै भन्न सकिएन यार भने मैले। कालीकोट एकचोटि सम्झिनु भन्यो, कालीकोट त म धेरै बसेँ, कहाँ को चिनिया हो र, त्यहीँ जिल्लातिर चिनिया हो र भने, होइन हजुरले त्यो खोपडीबाट यतातिर आउँदा जुम्लाको उसमा हजुरले हामीलाई छोड्नु भएको हो, मेरो त जीवन दान गर्ने भगवान् त भगवान् हो भन्यो।
ए
एउटा तरिकाले खुसी पनि लाग्यो। त्यति बेला 62-63तिर त्यो वाइसेल स्वाइसेल भन्ने थियो, म नि बिना हतियारमा छु, मैले हानिदिन्छ कि त्यहीँ सुर्खेततिर पछि लाएर भन्ने पनि एउटा डर भयो।
शान्ति प्रक्रिया पछि हो।
पछि शान्ति प्रक्रिया भर्खरै भएको थियो 64को चुनाव अगाडिको आमसभाहरूमा।
ए
अनि त्यो मान्छे अनि छोडे नै रहन्छ त्यसले फेरि।
पार्टी त छोडेर नि त।
अनि ओहो मा भने, अनि ए हो है म अहिले हतारमा छु भने म साइड हान्न खोजेँ, बसौँ बसौँ सर खाजा खाउँ भन्छ। उसले त मलाई भगवान्कै रूपमा हेरेको थियो कि के थाहा, मलाई थाहा छैन,
फेरि परिस्थिति त्यति धेरै विश्वास गर्ने अवस्था पनि बनेको थिएन हो।
थिएन। अनि त्यत्रो भनेपछि ल अब यसले मलाई बिताउँछ कि भन्ने अब मनमा चाहिँ कुरा खेल्न थाल्यो। एउटा कुरा के भन्दा हामी सुरक्षामा काम गरेको मान्छेले आफ्नो सुरक्षालाई फर्स्टमा प्रायोरिटीमा राख्ने। अब म यहाँ बसेर खाजा खान्छु भन्ने थियो सुर्खेततिर, अब खाजा खान्न सर्लक्कै अब नजिकमा ब्यारेकको नजिकमा जान्छु भने सुई सुई गएँ, मङ्गलगढी छिरेँ होइन। त्यो पनि एउटा घटना हो, त्यहाँबाट मैले छोडेँ बचाएँ भने नि त्यसले राज्यलाई असर पर्यो परेन थाहा भएन मलाई, तर मैले मेरो गर्नुपर्ने कर्तव्य मैले हतियार धारेर कतै फेस टु फेस पऱ्यो भनेपछि हान्ने फरक कुरा हो, नत्र मान्छेले मिसन जान्छस् भनेकै भरमा गएर हाने गोली पूर्वतिर कता हाने भन्ने सुनिन्छ, त्यस्तो चाहिँ गरिएन।
यो खैरी खोलाको उसमा पनि पर्नुभयो, तपाईँ लडाइँमै पर्नुभयो, त्यो एम्बुस भनौँ कि एम्बुसमै होइन,
हो त्यो फायर एम्बुसै भनौँ।
फायर एम्बुस, त्यसलाई चाहिँ कस्तो थियो, तपाईँहरू कसरी त्यो एम्बुसमा पर्नु गर्नुभयो?
खैरी खोलाको केस कस्तो हो भन्दा त्यति बेला तत्कालीन विद्रोहीको पहाड छोडेर यो तराई केन्द्रित र हाइवे महेन्द्र राजमार्गलाई मात्रै फोकस गरेर यो ठाउँमा मात्रै हिँड्ने कन्भयहरूलाई हान्ने अनि सेनाहरूलाई यहाँ चाहिँ क्षति पुर्याउने भन्ने खालको ब्यारेक हान्न नसकिसकेको अवस्था, ब्यारेकको फोर्टिफिकेसनहरू राम्रो बनाइसकेको थियो। त्यो भएपछि आर्मीलाई जसरी हुन्छ बन्द गरेर बाहिर निकाल्ने, रोडमा निकाल्ने अनि त्यहाँ पट्काउने र त्यहाँ बर्बाद गर्ने भन्ने तिनीहरूको ट्याक्टिक्स अनुसार यो हाइवेमा लक्षित उनीहरूले कार्यक्रमहरू गरिरहेको थियो। त्यति बेला म फेरि रेन्जर गरेर रेन्जर तालिम भन्ने, रेन्जर मेन रेन्जर होइन, रेन्जरको बेसिक तालिम हामीलाई गराइयो। त्यो रेन्जर बेसिक तालिम यही वज्रदल गुल्मामा यहीँ पीर्तना अन्तर्गतको सिसम 1 हो।
त्यो गरेर यहाँ बज्रदल गुल्म चिसापानीमा थियो। त्यहाँ तालिम गरिसकेपछि हामी त्यहाँ अट्याचमा ल यो टोलीलाई अजयदल गुल्म जस्तै डिप रिजर्भ राख्ने, त्यो जहाँ पर्छ जुन पनि ठाउँमा पर्छ त्यो ठाउँमा चाहिँ यसलाई युज गर्न सकियोस् भनेर सबै ठाउँबाट सबै जिल्लाबाट झिकाएको आर्मीमा म उसको कालीकोटको गुल्मबाट हामी 3 जना परेको, 2 जना फर्किए त्यो तालिममा बिरामी भएर, म एकजना मात्रै त्यहाँ टिकिरहेको थिएँ। त्यो तालिम सकिसकेपछि म यतै काजमा बसेँ। अनि काजमा बसेपछि यो हाइवेमा जति पनि हाइवे केन्द्रित अपरेसनहरू भए अथवा चाहिँ हामीले बाटो खुलाउनु कन्भोय प्रोटेक्सन भन्छ, कन्भोय प्रोटेक्सनमा जाँदाखेरि त्यो रोल निभाउनु पर्ने हाम्रो भाग कहाँनिर पऱ्यो भन्दा त्यतिखेर यहाँबाट यहाँसम्म आउने के अरे माथि पूर्व चिसापानीबाट कोलपुर चोकमा आउने, कोलपुर चोकमा रणशेरगढ, रणशेरगढको फेरि एरिया पर शमशेरगञ्जसम्म, शमशेरगञ्जको एरिया फेरि शमशेरगञ्जले पर उसम्म के अरे अगैयासम्म पुर्याउने, अगैयाबाट कुसुमसम्मको एरिया हाम्रो भागमा परेको थियो। उनीहरूले पहिला क्लियर गर्दै जानुपर्ने, अनि हामी चाहिँ भेहिकलमा जाने, अनि जहाँबाट हाम्रो एरिया पर्छ त्यहाँबाट चुट्टीहरू क्लियर गर्ने, भएको त्यो बिचमा माइनहरू राखिदिएको छ त्यस्तो भने क्लियर गर्दै जाने भनेर त्यो अपरेसनमा हाम्रो रेन्जरको 2वटा प्लटुन अनि कालीदलगढ अथवा पिर्तनाबाट 2वटा प्लटुन आएको थियो। 40 दुना 80 दुना 160 भएको थिएँ। लगभग 160 को केसमा यहाँबाट यो रणशेरगढको एक प्लटुन थियो, तर पनि यिनीहरू हामीसँग एट्याच थिएन। गयो हाम्रो रेन्जरको प्लटुन भनेको यता मास्तिरबाट लैजाने, यो रोडको मास्तिर साइड क्लियर गर्ने, जति जहिले पनि झर्नुपर्छ भनेर यहाँ ब्रिफिङ गरियो। अनि रोडको तल साइडमा कालीदल गणको प्लटुनले क्लियर गर्ने भन्ने भयो। लगभग हाम्रो 80-90 जनाले क्लियर गर्नु पर्यो भने त यसरी बस्दाखेरि त 300-400 मिटर रोडको दायाँ बायाँ जान सक्छ। त्यसरी अब ठुलो मेन पावरै लिएर गर्नुपर्छ भन्ने सोचमा होला पिर्तनाबाट आदेश आयो। आदेश आएपछि हामी यहाँ कोलपुर चौरामा आयौँ। त्यहाँ चौरामा ब्यारेक थियो, त्यहाँ ब्यारेकमा भित्र पसेको, ल बिहानै गएको तिमीहरूको टोली, तिमीहरूको यो बाटो क्लियर गर्ने टोली शमशेरगञ्जमा जम्मा भए हुन्छ, त्यहाँसम्म तिमीहरूले खाना लगेर जाऊ तिमीहरूलाई भनेर त्यो गाडीमा तिनीहरू हिँड्दै गए यहाँ शमशेरगञ्जसम्म। हाम्रो टोलीलाई चाहिँ गाडीमा भात दाल हालिदियो
अर्को टोलीलाई खुवाउनलाई।
खुवाउनलाई, बाटामा छोडिदिने, अब त्यो मिसिन बट्टामा हाल्छ खान्छ, योलाई चाहिँ लिएर जानु। हामीले त्यो गर्दाखेरि हामीलाई ढिला भइसक्यो, अलिकति खाना पाकेको थिएन, त्यसले गर्दा ढिला भयो। उतातिर सहस्त्र अगयातिर क्लियर गर्दै जाने भन्ने क्रममा त्यसले के गरेछ, सहस्त्रले अहिलेसम्म आर्मी आएन, तिम्रो मुभ गर भनेर सेट मा भन्दैछ, तिम्रो मुभ गर, आर्मी आइपुगेको छैन, हिँडिसकेको छ, हामी बजर दलबाट हिँडिसकेपछि त यही टाइममा आइपुग्छ भनेर त शमशेरगञ्जलाई पनि त टाइम क्यालकुलेसन त हुन्छ, त्यो हिसाबमा उनीहरूले मुभ गर्दैछ। मुभ गरेपछि हामी यहीँ कोलपुरभन्दा अलि अगाडि पुगेका छौँ, के अरे पर ढकेरीतिर पुगेका छौँ। अनि तिनीहरू हिँड्दै हिँड्दै अलि पर शमशेरगञ्जको अहिले चेक पोइन्ट छ, त्योभन्दा लगभग 2-3 किलोमिटर अगाडिको मोडमा पुगेको रहेछ। ट्याक्टिकल्ली हिँडाइरहेको रहेछ त्यहाँको इन्सपेक्टर साहबले। इन्सपेक्टर साहबले अगाडि दुईजना सिभिल हतियार लुकाएर, त्योभन्दा पछाडि आफू कमान्डर, अनि रोडको एक साइडमा एउटा सेक्सन, अर्को साइडमा एउटा सेक्सन, त्यसरी हिँडाउँछ नि त आर्मीले। ट्याक्टिकली मुभमेन्ट टेक्निक भन्छ त्यसलाई, के भन्छ यो फौजी हिँड्ने तरिका, त्यो फौजी हिँड्ने तरिका अनुसार रोडको दायाँ बायाँ हिँडा रहेछ। उनीहरू त्यो मोडमा यसरी अगाडि एउटा माइन रहेछ, प्रेसर कुकर बम भन्नाले गाग्री बम थियो होला मेरो विचारमा, त्यति धेरै क्षति गरे त। तिनीहरू फेरि त्यो बमको आकलन गर्न सकेन कि यति बमले यति क्षति गर्छ भन्ने थाहा नभएर यहाँनिर बम गाडेछ, लगभग 30 मिटरको एरियामा अलिकति उतापट्टि सुतेर फायर एम्बुसमा बसेछ। बसेपछि यसरी हेर्दै हिँडेछ अगाडि इन्सपेक्टर साहब अगाडि नगए नि हुन्थ्यो, कमसेकम अलि एउटा सेक्सन पछाडि हिँडे भए हुन्थ्यो। इन्सपेक्टर साहब अगाडि अगाडि हिँडिरहेको रहेछ, त्यो बम चाहिँ ड्याङ्ग पड्क्यो। कसरी पड्क्यो भन्दा नत्र मेन पोइन्टलाई पार्थ्यो, तर उताबाट दुईवटा मोटरसाइकल आइरहेको रहेछ, सुइँ आएर रहेछ। तिनीहरूले परै मान्छे अगैयाभन्दा अलिकति यतातिर मान्छे टन्नै मान्छे देखेको रहेछ।
त्यसले माओवादी मान्छे त्यो रोड साइडमा एम्बुस साइड गर्दै गरेको देखेको रहेछ।
माओवादीकै मान्छे
नजा नजा भनेर छोप्न खोजिरहेको थियो भने छोप्यो भने झन् यिनीहरूले गर्दा डिस्टर्ब गर्छ, यिनीहरूलाई पठाइदिउँ, झन् शङ्का हुन्न मान्छे आइरहेछ भन्ने खालको मेसेज जान्छ भनेर पठाइदिएछ। अनि त्यसले रोकेर भन्यो भने के हुन्छ हुन्छ, यत्तिकै सर अगाडि अगाडि यसरी मोटरसाइकलमा हिँड्दैछ, सर अगाडि छ छ भनेर त्यो अगाडि गएको इन्सपेक्टरलाई भनेछ बाइकवालाले।
बाइकवालाले।
त्यो बाइकवाला क्रस हुने बेलामा चाहिँ त्यो अगाडिको सिभिल दुईजना जुन छ इन्सपेक्टर साहबभन्दा अगाडि, तिनीहरूले यसो कुनातिर ढिकतिर हेरेको मान्छे खस्र्याङ्ग गरेछ, यसो हेरेको त्यहाँ मान्छेको टोपी देखेछ, ओ यहीँ छ क्या भनेर यसो हेऱ्यो। अब तर त्यहाँनिर भाग्ने यताउता गर्ने कुरा भयो भने सिभिलको मान्छेलाई थाहा पाउन अगाडि गएर भनौँला भन्ने हिसाबमा नथाहा भए जसरी अलि लसक लसक अगाडि बढेछ। थोरै अगाडि गइसकेपछि त त्यसले भनेको यादै नगरेर इन्सपेक्टर साहब त्यहीँ रोकिनु पर्थ्यो। सेटमा ककलासँग पछाडितिर लग्यो, अगाडि चाहिँ हरकत देखिया छ अरे भन्दै हिँड्दै त्यो सिरियस नलिएर क्या, तिमीहरू अलि राम्रोसँग तयारीमा हिँडे, राम्रोसँग तयारी अगाडि मान्छेको हरकत छ अरे भनेर सेटमा भन्दै अगाडि हिँडेको, ठ्याक्कै बममा पड्क्यो। बम लगभग 20 मिटर अगाडि पड्क्यो इन्सपेक्टर साहबको। इन्सपेक्टर साहबलाई गोली केही पनि चोट लागेको छैन, तर के भयो उतापट्टि रोडको उतापट्टि हिँड्ने एउटा सेक्सन नजिकको थियो जुन इन्सपेक्टर साहबको नजिकको, त्यो रोडको उतापट्टि परिगयो, तलपट्टि गयो नि त खाल्डोमा, रोड त उठेछ त्यहाँनिर, हजुरले थाहा पाउनुभएको छ होला, त्यो शमशेरगञ्जभन्दा उता रोड अलि उठेको छ, दायाँ बायाँ यस्तो उठाएको रोड। त्योभन्दा उनीहरू ढिकतिर बसिहाल्यो, तिनीहरूको ब्यारल आकाशतिर जाने भयो, त्यो वारिपट्टि रोडभन्दा यताकोलाई हान्न सक्ने भएन। उतापट्टि दुईजना मात्रै, एउटा इन्सपेक्टर साहबको बडीगार्ड र इन्सपेक्टर साहब दुईजना, अर्को दुईजना त्यो उसको त्यो अगाडि गएको, त्यति मात्रै पऱ्यो। त्यो पड्किसकेपछि तिनीहरू जिगज्याग गर्दै उसमा यतापट्टि झरेछ, के अरे अर्को साइडमा त्यो नयाँ मान्छेहरू। इन्सपेक्टर साहबलाई त त्यहीँनिर सकमा पऱ्यो, त्यहीँ पोजिसनमा ढल्यो। अनि त्यो फायर एम्बुसमै पऱ्यो, जहाँनिर उतापट्टि अग्लो अलिकति हाइटमा बसेर रोडमा ताकिराखन्, त्यो रोडकै यतैपट्टि झरेपछि त सजिलै भइगयो, त्यहाँ डङ्गाडङ्ग गोली हाने। अनि आएर यसरी छेड्छ कि छेड्दैन भनेर हेलमेटमै, यस्तो हेलमेटमै गोली जोडेर गोली हानेछन्। अनि चुस्ता खोलेर लगिदिएछन्, जुत्ता खोलेर लगिदिएछन् है। चुस्ता र जुत्ता समेत खोलेपछि अब हामी फेरि बाटैमा छौँ, यता ढकेरी क्रस गरेका छौँ भर्खरै, उता फायर सुरु भएको, आवाज अलिअलि सुन्ने। अनि हामी चाहिँ ट्याक्टिकल सुरु भयो। अब हामी त्यहाँ शमशेरगञ्ज गइसकेपछि अनि त्योभन्दा अलि अगाडि पुगिसकेपछि गाडीबाट झरेर हिँड्नु पऱ्यो। अब त्यो अगाडि त्यत्रो परिरहेको छ भने गाडीबाट झरेर दायाँ बायाँबाट क्लियर गर्दै फायर एन्ड मुभमा अलि अगाडि गएको थियौँ। त्यहाँ सशस्त्र ट्याक्टिकल तरिकाले चारैतिर फर्केर बसिरहेको रहेछ। सर मान्छे त यति छन् यति छन् भने त्यस्तो सोचेको भन्दा धेरै रहेछ मान्छे त्यहाँ, जे होस् 2-3 हजारै मान्छे, त्यति धेरै मान्छे देखियो त्यहाँनिर, फायर त्यति आयो। अनि हामी त यहाँ बसेका छौँ भने दुईवटा सेक्सन एक ठाउँमा बसेर गोलो घेरामा खाल्टो खाल्टो ठाउँमा बसिरहेको रहेछन्। ल ठिक छ, अगाडि नजानु अगाडि नजानु भन्नु थाल्यो। अनि हाम्रो कमान्डर त्यो अमृत थापा भन्ने क्याप्टन साहब होइसिन्थ्यो, अमृत थापाले ल तिम्रो यतै पछाडि ब्याक हो, केही पऱ्यो भने हामीलाई सपोर्ट गर, हाम्रो केटाहरू दुई दुईजनामा अगाडि बढ भन्यो। दुई दुईजना भन्नाले जोडी, फेरि अलि टाढा जोडी, फेरि जोडी जोडी गरेर अगाडि बढ्ने काम भयो। फायर मुभमा अलि अगाडि अगाडि बढ्यौँ, तिनीहरू गइसक्यो, भागिसकेको रहेछ। हामी पुग्ने बेला हामी ढकेरी भएको मान्छे त्यहाँ गएर फेरि योजना बनाएर, पहिला त बुझ्नु पऱ्यो त्यहाँको कुराहरू बुझेर अनि योजना बनाएर यसरी जाने भनेर जाँदासम्म तिनीहरू अहिले गइसके। तिनीहरूले यदि हाने भए चाहिँ हाम्रो थोरै थियो युनिट, हामीलाई क्षति पनि धेरै हुन सक्थ्यो, तर पनि हामी तयारीमा थियौँ, त्यो भएर हामीलाई हानेन तिनीहरूले, ट्याक्टिकल आएको भनेर थाहा पाएर होला। जङ्गलतिर पसेछ, अलि अगाडि गयो अलि अगाडि गयो, अनि त्यो मोडमा तिनवटा बोरा, यत्रो यत्रो बोरा देख्यो त्यहाँ। गोली हान्यो, पहिला त के हो मान्छे हो कि भन्ने लाग्यो, हेऱ्यो त्यहाँ के छ शङ्कास्पद कुरा छ भनेर गोली हान्यो, दुई राउन्ड हान्यौँ। अनि केही छैन केही छैन भनेर क्याप साहब सर जानुभयो, वरिपरि हेरेर क्लियर गरेर झिक्नुभयो। त्यो के रहेछ भने यसो पल्टाएको काठले घोचेको 3 बोरा भात रहेछ। हेर्नुहोस्, भात मात्रै 3 बोरा के।
भने अब हामीलाई के भयो भन्दा 3 बोरा त साला भात राखेछ भने त्यो पनि बढी भएको होला सायद, त्यो खान नपाएको मान्छे कति थियो होला त होइन। यहाँ त खतरा छ, अब अवस्था नाजुक छ, मान्छे पनि थप आउनुपर्छ र फरक ट्याक्टिक्स लिएर हिँड्नुपर्छ भन्ने सोचमा अझ फुकेर हिँड्नुपर्छ भन्ने सोच आयो। त्यहाँनिर गएको त्यो क्यास के अरे इन्सपेक्टर साहबको लासहरू उठाएर हालिदियौँ। अनि अलिकति अगाडि गइसकेपछि त्यो इन्सपेक्टर साहबलाई हान्नलाई जसले कमान ऊ गरेको थियो, जुन माइन पड्काएको थियो तारले, त्यही मान्छे जहाँ तार पुगेछ त्यहीँनिर गिदी समेत फुटेको छ क्या मान्छेको।
त्यो मान्छे नि मरेछ।
त्यो मान्छे मरेछ, लतारेर लगेछ, गिदीहरू त्यहाँ छरिरहेछ, खुनहरू छ क्या। मेरो विचारमा त्यो त लगेर गयो, तिनीहरूले कता लगेर गाडे होलान्, तर त्यो हाम्रो मान्छे होइन, किन भन्दा हाम्रो मान्छेको भए त लास बोकेर हिँड्दैन नि त कसैले। अनि त्यो फुटेर छरपष्ट भएको छ, हामीले हेऱ्यौँ यहाँ चाहिँ घाइते त भएछ, हाम्रो मान्छेले त्यहाँ हान्नै भ्याएन, किनभने तिनीहरूले एसएमजी झिक्नै भ्याएको छैन, सिभिल टोली दुईजनाले, यताको वरकोले लाग्दै लाग्दैन, इन्सपेक्टर साहबले हान्नै भ्याएन त्यहाँ सेटमा कुरा गर्दा गर्दै। मेरो विचारमा है त्यति परको मान्छेलाई चाहिँ त्यही बम पड्किएर त्यसैले चाहिँ असर गरेर हुन्छ। यति 20-25 मिटरमा बसेछ, नजिक यति त के होला र भन्ने सोचेछ, धेरै ठुलो एक्सप्लोसिभ हालेर रहेछ। त्यो दिन त्यहाँसम्म गयो, त्यो दिन फेरि फर्केर आयो। अब बाटो क्लियर गर्ने भन्ने त त्यहाँ टास्क हाम्रो बाँकी नै थियो। आएर फेरि शमशेरगञ्ज ब्यारेकमा बस्यो राति। राति विभिन्न कुराहरू भयो, त्यो अब इन्सपेक्टर साहब त्यस्तो भएको होइन, अनि सबैको मोरल चाहिँ अलि डाउन थियो। मोरल डाउनको मतलब मान्छे धेरै छन्, मान्छे धेरै छन् भन्ने थियो। अब हामीलाई चाहिँ के थियो भन्दा मान्छे धेरैले केही हुँदैन, ट्याक्टिकल हिँड्न सक्यो र हाम्रो हतियार राम्रो छ हानिहाल्छौँ भन्ने लाग्थ्यो। थोरै अगाडि भोलिपल्ट हामी अलि पहिला हिँड्ने भनेको अब फेरि हाम्रो मान्छेले पनि अलि दुईवटा कुरा गर्यो हाम्रो हाकिमले, होइन उनीहरूको इलाका त सहस्त्रको इलाका त पहिला सहस्त्रले क्लियर गर्नु पऱ्यो नि, त्यो पछि पो हामी जाने, हाम्रो त उहाँ कुसुमसम्म जाने छ भनेर भन्नु। ल ठिक छ त्यसो भए हामी जान्छौँ भनेर सहस्त्र अलिकति अगाडि त्यो हिजो घटना भएको ठाउँसम्म गएर बस्यो। अनि बसेपछि त्यहाँनिर ब्रेक भयो। ब्रेक भन्नाले लगो बिस्कुट सिस्कुट के थिए खाए, चाउचाउ साउचाउ खानेले खाए। अनि फेरि अगाडि हिँड्दा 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 अब थाकिसक्यो मान्छे, यहाँबाट कोलपुरबाट हिँड्न सुरु गरेको, हिँड्दै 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 गइरहेको थियौँ। त्यहाँ पुगिसकेपछि जुन ठाउँ खैरी खोलाको कुरा, खैरी खोला पुग्ने बेलामा ल सबै यहाँ बस्ने, ब्रेक गर्ने, अब उताबाट गाडी उताबाट कुसुमको टोलीले नि यतासम्म आइसकेको रहेछ अलि वरसम्म। अब हामी चाहिँ त्यो अगैयामा मेन ठुलो ढुङ्गा सुङ्गा राखेको छ, त्यहाँ गएर क्लियर गर्ने अनि आउने, आजको सकिन्छ भन्ने भयो। तयार छौँ, हिजो मात्रै हानेको छ, आजै त नहान्न पनि सक्छ, कस्तो सोच के मान्छेहरू अलि लापरवाही लापरवाही जस्तो गरिरहेको थियो। अनि जब त्यो खैरी खोलानिर पुगेपछि के भन्यो भन्दा हाम्रो क्याप साहबले यो गनहरू यहाँ बस, चुस्त हतियारहरू के अरे यो राइफलहरू चाहिँ अगाडि बढ भनेर गनलाई त्यहीँ राख्न लगाएको। दुईवटा गन चाहिँ लैजानुपर्छ नि, फेरि अगाडि पनि त काम लाग्न सक्छ, दुईवटा गन लैजानुपर्छ, यो गाडीको माथि भएको गन नझार त्यहीँ राख भनेर भनेको। एउटाले सर म बिरामी छु हिँड्दा हिँड्दा भन्छ, मेरो काँच लाग्छ सर म हिँड्नै सक्दैन भन्यो। अनि त्यो भनेपछि 4जना 5जना थपिँदा थपिँदै त्यहाँ त 10जना जस्तो त्यहीँ छोड्नु पर्ने भयो, जहाँ अब त्यहीँ अगैया गएर फर्केर आउने हो, यहाँ क्याजुअलिटी टोली अलिकति बिरामी टोली यहीँ छोडिदिने, अनि गाडी पनि यहीँ छोडिदिउँ गएर आउँ भन्ने भयो। त्यो मुला आधा मान्छेले म नि बिरामी म नि बिरामी भनेपछि क्याप साहब रिसाएर कोही बिरामी हुँदैन, सब आर्मीको यहाँ जाने, सहस्त्रको यहाँ बस्ने, ल एपिएफको यहाँ बस्ने, हामी जाने, केही शङ्का छ तिमीहरूलाई? छैन सर, सब हिँड्ने भनेर भन्यो। अगाडि हिँड्न सुरु, हामी अगाडि यसै बिस्तारै बिस्तारै यसै फायर एन्ड मुभमा हिँड्दै थियौँ, हिँड्दै हिँड्दै अगाडि गएको थियौँ। त्यहाँनिर एउटा तुलमा सर्वसाधारणले नचलाउनु होला बम छ भनेर खतरा भनेर लेखिदिएर रहेछ। त्यो वरिपरि हेर्छौँ तार पनि केही छैन, एउटा तुलमा ढुङ्गा बाँधेको रहेछ। अनि हेऱ्यौँ वरपरबाट हेर्छौँ केही देख्दैनौँ, क्लियर गऱ्यौँ अनि ढुङ्गा सुङ्गा फालिदियौँ, गाडी साइडलाई निकालिदियौँ। जब गाडी यतातिर निस्क्यो, पहिला पोजिसनमा बसिरहेको सशस्त्र प्रहरी ओ र हामी त क्लियर गरेर गइसक्यौँ उता, तिनीहरूले सबै मोनिटर गरेर रहेछ हिजोको सेटबाट, हिजोको सेट लिएर गएको थियो सशस्त्र प्रहरीको इन्सपेक्टर साहबको। अनि उनीहरूले त्यहाँबाट रिपोर्ट दिएर रहेछ खैरी खोला जानेर हामीले सशस्त्रलाई यही पुलमा बस्ने अनि यहाँ आर्मीको टोली सब अगाडि हिँड भनेको। अनि उसले चाहिँ सर हामी चाहिँ यहाँ खैरी खोला आइपुग्यौँ, सब क्लियर भइसक्यो, यहाँबाट गाडीहरू रोकिएका गाडी अगेमा रोकेका गाडीहरू छोडिदियौँ अनि अब हामी फर्किन्छौँ भनेर उसले रिपोर्ट गर्यो। अल्फाको टोली सब अगाडि गएको छ, यहाँनिर चाहिँ जम्मै यो पापाको सशस्त्रको टोली मात्रै छ भनेर सुनेछ उता सेटमा उसले पछि बुझ्नमा आयो। अनि ल यहाँनिर हान्नुपर्छ भनेर तिनीहरूले योजना बनाएछ। 2-3 हजार थियो भन्थ्यो, अब कति थियो मलाई थाहा छैन। सर हामी गएकोतिर उता अगैया साइडबाट यता आएछ त्यही सशस्त्र पोजिसनमा सुतेर बसिरहेको, ल्याङ पोजिसनमा बसेको छ, माथि गाडीमा बस्ने गाडीमा बसेको छ। ती मान्छेहरूले उताबाट आर्मी आयो, उता क्लियर गरेर आयो आर्मी भन्ने सोचेर, माओवादी आइरहेछ तर उनीहरूले आर्मी नै हो भन्ने सोचेर भुइँमा राखेका हतियार पनि काँधमा हालेछन्, अब जानुपर्छ भनेर उठेर अब पोजिसन छोडेर रुखमा आड लिएको मान्छे पनि उठेर यतातिर आइसकेको छ। जब नजिक आइसकेपछि एउटा के नामको मण्डल भन्ने लेसनायक उस्ताद रहेछ, लेसनायक भनौँ के हो, गन समाउने उसको सशस्त्रको भाइ रहेछ। त्यसले अब छाडा बोलेर ओए मुजी ऊ माओवादी हो हान भनेर भनेछ। अनि त्यो पछि यताबाट पनि फायर गर्यो, उताबाट पनि हानेछ। अब उनीहरू दौडेर आयो हर्र, किन भन्दा पहिला तयारी थिएन, भद्रगोल भएको थियो आरे के अरे सशस्त्र। उनीहरू नजिकै आइसकेपछि चिम्से टाउकोमा तारा देखेपछि मात्रै आर्मीको होइन यो गोली हान भनेर त्यो लेखनायकले भनेपछि उनीहरूको बल्ल होस खुलेछ। अरू सब ल्याङ्ग्वेज जान थाले, कोही भाग्ने भागे, तिनीहरूले ड्याङ ड्याङ र डुङडुङ हान्यो। हामी त्यहीँ अगैयामा छौँ। अगैयामा हामी फर्केर अब त्यहाँ आउनु पऱ्यो नि त। हाम्रो क्याप साहबले के भन्यो, हाम्रो क्याप साहबले जाउँ सर त्यहाँ तुरुन्त एक्सनमा जाउँ, त्यो टोलीलाई सपोर्ट गर्न भन्ने भयो। अनि काली दलको मेजर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ कहाँ हामी त यता क्लियर गर्न आएको हो, तिनीहरू पनि 80 जना सशस्त्र भने थोरै होइन, लड्छ नि एकछिन, हामी चाहिँ यस यिनीहरूसँग उ गरौँ के अरे उहाँ डिपमा कुरा गरौँ, डिपले लज्जा भन्यो भने जाने, नत्र भने के त्यहाँ अरूकोमा जाँदाखेरि अहिले हामीले हानेको गोलीले सशस्त्रलाई लाग्ला केही लाग्ला सोध्नुपर्छ भनेर ऊ कमान्डरले अट्यो। आदेशै आएन। अब उहाँबाट ल म सोध्छु भनेको छ, उसले अब आदेश आउँछ भने आदेश आएन, कन्ट्याक्ट भएन भन्दा भन्दै लगभग 5-10 मिनट त्यहाँ बितिगयो। बितेपछि हामीसँग गएको सशस्त्रको अरू सबै सशस्त्रको त्यहाँ बसेको थियो। सशस्त्रको त्यो ट्विच मोटर टोली भन्नाले मोटर हान्ने टोली चाहिँ हामीसँग लिएर गएको थियौँ। तिनीहरू रिसायो, हामी जान्छौँ यस्तो धोका दिने यहाँ आएपछि हामी जान्छौँ जान्छौँ भनेर फर्किन आँट्यो। पोखना भाइ त्यहाँ पनि हान्दैछ लड्दै होला, हामी गइहाल्छौँ नि, पहिला आदेश आउनु त देऊ भन्नेसम्म त्यता टडाङ टुडुङ गऱ्यो। तिनीहरू कस्तो गरेर आएर मिसमास भइहाल्यो। मिसमास भएर हात मिसामिसको अवस्था आएपछि त त्यहाँ पड्काउनेको कुरै भएन, सशस्त्र भागेछन्, भाग्ने बचे, त्यहाँ लड्ने मरे। त्यो एउटा इन्सपेक्टर साहब त्यहाँ मऱ्यो, जम्मा 8 जना मरेको त्यहाँ।
अर्को अघिल्लो दिन इन्सपेक्टर, ए दुई दिनमा दुईवटा इन्सपेक्टर, दुईवटा कमान्डर गुमायो त्यो बेला चाहिँ।
अर्को दिन पनि इन्सपेक्टर मऱ्यो। दुई दिनमा दुईवटा इन्सपेक्टर मऱ्यो, एउटा चाहिँ के अरे इन्सपेक्टर, एउटा के अरे सही साहब पनि मऱ्यो, एउटा सही साहब मऱ्यो। अनि दुईवटा इन्सपेक्टर गएको थियो फेरि त्यो 80 जनाकोमा दुईवटा प्लटुन लिएर गएको। एउटा प्लटुन कस्तो भन्दा एउटा प्लटुनको जीवित भयो, मान्छे मरेन। एउटा प्लटुनको चाहिँ त्यो फेरि आर्मीबाटै गएको रहेछ त्यो बाँच्नेवाला इन्सपेक्टर साहब चाहिँ। अनि तिनीहरूलाई मान्छे त्यहाँ भाग्ने बाँचेछ, नभाग्ने त त्यहाँनिर त्यो सकेत बम, सुतली बम, के बम के हो त्यो हेर्दा पछि हामी आउँदाखेरि त पुरै उ छ, बमै बम के। अघि हेरेको जमिन त अर्कै छ, एकछिनमा आउँदा त मान्छे रङ्गिन छ जाला भयो। त्यो भएको गाडी हामीले त हाम्रो गाडी पछि पछि लग्यौँ, सशस्त्रको गाडी पनि जलिसकेको छ त्यहाँनिर। त्यो ठ्याक्क दुईवटा गाडी अहिले उसको खैरी खोलाको जङ्सनमा अगाडिपट्टि त्यहाँनिर अलिक जलेको ठाउँ पनि छ, हजुरहरूले त्यहाँ गएर हेर्नुभयो भने। अनि तिनीहरूलाई हान्यो, ध्वस्त पार्यो, अलिअलि पट्याङ पुटुङ गर्दै थियो। अनि हामीलाई आदेश आयो, ल फर्किनु, तिनीहरूलाई सहयोग गर्नु भन्ने आदेश आयो।
अनि हामी फर्केर अलि लगभग 3-4 किलोमिटरभन्दा बढी नै छ कि 4-5 किलोमिटर जतिबाट फर्केर हामी अब गाडीमा आउने कुरा त भएन। अनि हामी अलिकति अगाडि पछाडि त्यो माथि गन जोडेको मान्छे सर आयो आयो। त्यहाँनिर आउने बेला ल त्यो जुन घटनास्थल छ, घटनास्थलको दायाँ बायाँ फिजिएर यसरी फेरि सर्च गर्ने, घटना एरियाको सर्च गर्ने। अनि अलि अगाडिसम्म 300-400 मिटरसम्म अगाडि जाने भने साँझ पर्न लागिसकेको छ। म सबैभन्दा छेउमा परेँ। मेरो बडी भनेको चाहिँ अनिल रायमाझी, अनिल रायमाझी भन्ने केटा मसँगै छ। अनि त्यतिखेरसम्म मलाई केही भने छैन है त्यसले। फायर एन्ड मुभमा अगाडि बढ्यौँ, त्यो खैरी खोलाको रोड के अरे बालुवा क्लियर गऱ्यौँ। अगाडि आइसकेपछि जब त्यो खोला सकिएपछि त अलि ढिस्को हुन्छ नि त, खोलाले लिएर आएको बालुवाको गरगरे ढुङ्गा त्योमा चढ्न थालेको, पारी खोलाको पारिपट्टिको मोडबाट यस्तो गोलीको ब्रस्ट आयो। म यतै फर्केको छु, पछाडितिरबाट यतातिर धुलो उड्यो क्या, आफ्नै साथीले हानेको थियो। टङ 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 गोली आयो। म घसिँदै घसिँदै माथि चढेर माथितिरपट्टि रुखमा आएर पारितिर फायर गरेँ। त्यो मान्छे खोलैमा छ साथी।
तपाईँको साथी।
अनि अनिल आइज भने, हुन्छ म आउँछु भन्यो। त्यो पारी फायर गर्नु चाहिँ म आउँछु भन्यो। त्यो दौडेर आउनु लाग्थ्यो, एलएमजी थियो त्यो साथमा। हतियार फेरि कस्तो हुन्छ, त्यो सानो लक हुन्छ एउटा, एलएमजीको ब्यारल नट्क्या फ्याट्ट हान्न साथ ब्यारल हातमा गन तल खसिजान्छ क्या। त्यो मासतिर आउने बेलामा गरगरे ढुङ्गा थियो, मासतिर यति ढिक, मान्छेभन्दा अलिकति अग्लो ढिक, तर यस्तो स्लोप के, जुत्ता नअड्किने, गरेर तल खसिहाल्ने। मान्छे जति आयो तल, म त आउने बेला कसरी कसरी आएछु। त्यो स्वाट मासतिर आयो, पारिबाट फायर एउटा दुइटा फायर आइरहेको थियो, त्यो मासतिर आयो, गन फुस्किएर गएको, हातमा ब्यारल मात्रै भयो। यता तानेर उसमा के अरे रुखमा आड लगाउनु ल्याए, आयो, त्यो त रुन थाल्यो। जा गएर लिएर आन त, जा दौडेर लिएर आइज गन, म फायर सपोर्ट गर्छु भनेर भने। त्यो त रुन्छ, हाँस्न पनि खोज्छ है, किन किन गएको छैनस् भनेको।
ए
मैले त त्यो आर्मर प्लेट हुन्थ्यो नि, फलामको प्लेट हुन्थ्यो यहाँ लगाउने, त्यसको नाम के भन्छ त्यो, एसएल ज्याकेट, एसएल भेस्ट भन्छ त्यसलाई, फ्ल्याग ज्याकेट हो, फ्ल्याग ज्याकेट भन्छ। त्यसको अब यतिमा भयो, माथि पनि हेलमेट हुन्छ, गोली त यहीँनिर लाग्ने सम्भावना त कम हुन्छ नि त निलिङ पोजिसनमा बस्यो भने। त्यो चाहिँ उसले गरुङ्गो हुन्छ, यत्रो हिँडेर जानु पनि गरुङ्गो हुन्छ भनेर फलामको प्लेट झिकेर यहीँ चिसापानी ब्यारेकमा राखेछ। त्यहाँ उसको चाउचाउको कार्टुन हालेर गाह्रै छ, त्यो किन जाने भयो।
ए
अनि त्यसले भन्छ मैले त ल्याएको छैन, के ल्याएको छैनस् भनेको फ्ल्याग ज्याकेटको फलामै छैन भने। थुक्क हुन्छ, ल यो समा मेरो हतियारसम्म म लिएर आउँछु भने। म अलि चुस्त फुर्तिलो मान्छे पनि फुत्त हाम फालेर तल गएँ। अनि फायर भएन, जाने बेला फायर भएन, अब आउने बेला फायर हुन्छ कि भने यसो यहाँ कुन बाटोबाट जाने त भनेर हेरेँ, समातेर दौडेर यस्तो जिगज्याग जिगज्याग दौडेर माथितिर आएर त्यो एउटा असारेको रुख थियो, त्यसलाई समातेर माथि आउँछु, एकचोटि हतियार फालिदिन्छु अनि आउँछु भनेर स्वाट्ट माथितिर आएको, जुत्ता फुसिगयो, त्यो असारे पनि चुँड्यो, गोलीको ब्रस्ट दुईवटा ब्रस्ट मेरो अगाडि पछाडि यस्तो धुलो उड्यो, म मरिसकेँ, मलाई गोलीले छेडिसक्यो कि मलाई थाहा भएन के, त्यस्तो लाग्यो मलाई कि म यो शरीरमा भएका सम्पूर्ण रौँहरू जिरिङ्ग भयो, अब त मेरो यहीँ अन्त्य भएछ भने सर गरेर म चाँडै हाम फाल्न पनि सक्दैन, तलतिर घर्किएर फेरि त्यही ठाउँमा गएँ जहाँबाट म आएको थिएँ त्यही ठाउँमा पुगेँ। अब आधा पल्टन त्यो फायर एन्ड मुभमा हिँडेको पल्टन अगाडि गइसक्यो, हामी दुइटालाई त्यहीँ उसको पहिरो भइरहेछ, अगाडि आउन पनि सक्दैन, त्यसलाई फायर हान भनेको फायर त हाने, अब मलाई म लिन गएको मान्छेलाई गोली लाग्यो भने खतम भइगयो। अनि एकछिन सोचेँ, अनि पसिनै पसिना त्यो बालुवामा पसिनै पसिना भयो। अनि ए अनिल म तलबाट आउँछु भने, तलबाट होइन यो खोल्सो टाइपबाट आउनु, खोल्सो टाइपबाट भन्यो। खोल्सो टाइपबाट फेरि त्यहाँनिर बालुवा घर गरेछ, त्यहाँ फस्यो भने त त्यहाँ फेरि उसको एममा परेर रहेछ भने त हानिदिन्छ। एकछिन सोचेँ ल मैले यो हतियार फालिदिन्छु मासतिर, अनि त्यो हतियार लिन आइज, त्यतिखेर फायर गऱ्यो भने त्यहाँ हान्नु हतियार स्वात्त फाल्ने गरौँ हुन्छ लगभग 12-13 केजीको माथितिर फालिदिएपछि त्यसको एकतिर किला पूर्जा एकतिर त्यो उनै खसिहाल्छ क्या। अनि खस्यो, फेरि दोस्रो ट्राई हानेर अर्को रुखमा समातेर आएँ। त्यतिखेर 2-3 राउन्ड फायर भयो, माथितिर आएँ, गोलीसोली लागेन। पछाडि पारी फर्केर डङ्का डङ्क 2 म्यागजिन फायर गरियो। फायर गरेपछि अँधेरो भइसक्यो, टोलीले सबले छोडेर अगाडि गइसक्यो। हामी त्यहाँनिर त्यही कार्यक्रममा अड्केछौँ भन्ने त छैन, दुईजना मात्रै।
दुईजना मात्रै हुनुहुन्छ।
अब राति जङ्गलकै बास हुन्छ थाहा भइसक्यो। अब के गर्ने भने ट्याक्टिक्स अपनाउने, रुखबाट रुखसम्म मात्रै, एउटा रुखमा म गएर रोकिन्छु, त त्यो रुखसम्म आउने, त्यहाँ हतियार सतियार जोडियो त्यसको। अब त्यो पछाडिको फायर गर्नेतिर ध्यान दिएनौँ, त्यो अर्को रुखमा जान्छ, फेरि अर्को रुखमा, फेरि म अर्को रुखमा, फेरि ऊ अर्को रुखमा गर्दै गर्दै अगाडि बढेका छौँ। बढ्दा बढ्दै लगभग त्यस्तै 500 मिटर 600 मिटर अगाडि आएपछि हाम्रो क्याप साहबले मान्छेलाई फेरि त्यहाँ लैसकेर गोलो घेरामा गिन्ती गर्दो रहेछ कि मान्छेहरू गिन्ती गर्ने हाम्रो रिअर्क भन्ने हुन्छ। रिअर्क भनेको पहिला म्यागजिन स्यागजिनमा राउन्डहरू खर्च भएको छ भने त्यसलाई भर्ने कार्यक्रम हुन्छ, कसैको राउन्ड सकिया छ भने मिलाउने कार्यक्रम हुन्छ, सेटहरू छ भने कतै कसैलाई चोट लाग्छ क्याजुअलिटी हो भने उपचार गर्ने त्यस्तो हुन्छ। त्यो म्यागजिन भरेर फेरि नयाँ पुनर्तयारीको लागि चाहिँ त्यो गरिन्छ। त्यो गर्दै रहेछ। हामी त्यहाँनिर पुगेपछि हाम्रै मान्छेले गोली हान्छ कि जस्तो पनि लागिसक्यो कि दुईजना मात्रै छ नि त, यता गएको देख्यो त हान्न सक्छ। अलि नजिक पुगेपछि तिनीहरू खोल्दै रहेछन्, खर्या खर्या गर्दै रहेछन्। दुईजना नजिक नजिक पुगिसकेपछि यता ओए को हो भनेर, ए हामी म हमाल हो भने, ए ल ल आउनु, कहाँ थियो कहाँ थियो साला यिनीहरू चोरहरू कहाँ लुगा थिइस् क्या भने, धन्नै मरेन उहाँ गोलीका वर्षा खाएर आइरहेको छु, तपाईँले त्यस्तो भन्ने भने, ए ल ठिक छ यता चाहिँ ठिक छ बाँच्यो केही छैन भने। अनि त्यहाँबाट हाँसो त भइरहेको छ त्यसलाई त, अब त्यतिखेर पो दुःख थियो। अलि वर आइसकेपछि त सबै साथीमा सेयर गरियो, चाउचाउको कार्टुन लिएर लड्न आइरहेको छ एउटा, अनि त्यसलाई त प्रोटेक्सन दिनै पऱ्यो भनेर हाँस्यो। अनि त्यहाँपछि फर्केर त्यो रियाक्ट गरिसकेपछि फर्केर गयो लासहरू व्यवस्थापन गर्न। पुलिस सशस्त्रको सबै भागिसक्यो, कोही भागे कोही मरे, मर्ने मरे, कति छ अब त्यसलाई चाहिँ उनीहरूको गाडी छैन, हाम्रो गाडीमा हाल्ने लिएर जाने भन्ने भयो। त्यहाँ सर्च गरियो, धेरैका जुत्ता थिएन, प्राय आर्मीको जुत्ता के अरे सशस्त्रको जुत्ताहरू खोलेर लगाएको थियो, चुस्ताहरू चाहिँ धेरैको खोलेको थिएन त्यहाँ चाहिँ। अनि 8 जनाको झोला सोला लगेको, हतियार त अब लगै भइगयो। अनि आयो त्यो हाल्यो आफैले गाडीमा लासहरू हाल्यौँ आफै, हामी त्यहीँ बस्ने गाडीमा। अनि हिँड्दै हिँड्दै राति 10 बजेतिर त्यहाँ आयौँ शमशेरगञ्ज। शमशेरगञ्ज आइसकेपछि ल खानासाना खाऊ भन्यो, सबै ऊहरू के अरे फ्यामिलीहरू त्यहाँ आएर रुवाकली गेटभरि रुवाकली मच्याएर रहेछ। हामी एउटा हारेको सिपाही भएर आइरहेको थियौँ त्यहाँनिर। अब हामीले केही गर्न पाएनौँ, तर पनि बाई मिस्टेक भनौँ अथवा हाम्रो लकले भनौँ, हामी आर्मीको मान्छे भएर सबै छुट्याएर लग्यो, उसलाई सशस्त्रलाई मात्रै पार्यो भन्ने जस्तो त्यस्तो फिल भइरहेको थियो त्यहाँ।
त्यो 2 दिन नै त्यस्तो भयो फेरि।
2 दिन अगाडि उसको भएको छ, त्यो पनि हामी ढिला गरेका थियौँ, अर्को दिन पनि त्यस्तो भइदियो क्या।
हो।
अनि लास्टमा त्यहाँ आएर खानासाना खाँदाखेरि अब कुन चाहिँ सिपाही हो मलाई थाहा छैन, कुन चाहिँ के भनिदिएछ, ल पुलिस भाग्छ अनि लडे पो जितिन्छ त भाग्छ भनेर भन्दैछ। त्यहाँ कुन चाहिँ पुलिसको सिपाहीले सुनिसकेछ सशस्त्रको। त्यहाँ त दुईवटा पल्टन पल्टन बिचभित्रै द्वन्द्व होला जस्तो भइसक्यो। हामी भर्खर खाना खाएर निस्केका थियौँ, त्यहाँ त दुईवटा।